रबि लामिछानेलाई त पहिला सुरुमा त उहाँ पत्रकारिताबाट आउनु भएको हो होइन, एकदम एजुकेटेड मान्छे पनि हुनुहुन्छ उहाँ, अनि देशको लागि राम्रो गर्छु भनेर आउनु भएको हो जस्तो लाग्छ मलाई चाहिँ। अब राम्रो मान्छे लाग्छ मलाई, पर्सनल्ली पनि राम्रो लाग्छ, पार्टीको लागि पनि राम्रै लाग्छ मलाई चाहिँ। मेरो नाम ज्योति आचार्य।
घन्टीघरमा देखियो यहाँलाई, घन्टीघरमा किन आउनु भएको?
घन्टीघरमा रबि लामिछाने दाइलाई समर्थन गर्न आएको हो।
राजीव
हजुर, ओभरअल सबैलाई समर्थन गर्न आएको भनौँ न। रासोपालाई चाहिँ मैले व्यक्तिगत रूपमा हेर्नु पर्दाखेरि चाहिँ यो जेनेरेसनको एकदमै स्ट्रङ पार्टी हो भन्छु म चाहिँ होइन, अनि एकदम गुड भिजन भएको, देशलाई अगाडि बढाउन सक्ने पार्टी हो भन्छु म चाहिँ। एकदमै अब यङ लिडर्सहरू हुनुहुन्छ होइन, जसले चाहिँ देशको लागि एकदम राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर पनि म यहाँ आज घन्टीघरमा आएको हो। मलाई चाहिँ विश्वस्त नै छु म भन्नुपर्छ, विश्वस्त नै छु, किनकि पुरानो पार्टीहरूभन्दा एकदमै अब के भन्ने राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब सबैजना नयाँ नयाँ लिडरहरू हुनुहुन्छ, यङ लिडरहरू हुनुहुन्छ, सबैजना गुड ब्याकग्राउन्डबाट आउनु भएको छ होइन, उहाँहरूले चाहिँ राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा गुड इम्प्याक्ट छोड्नुहुन्छ जस्तो लाग्छ फ्युचरको लागि।
रबि लामिछानेले चाहिँ यहाँले कसरी चिन्नु भएको छ, कसरी हेर्नु भएको छ रबि लामिछाने?
रबि लामिछानेलाई त पहिला सुरुमा त उहाँ पत्रकारिताबाट आउनु भएको हो होइन, एकदम एजुकेटेड मान्छे पनि हुनुहुन्छ उहाँ, अनि देशको लागि राम्रो गर्छु भनेर आउनु भएको हो जस्तो लाग्छ मलाई चाहिँ। अब राम्रो मान्छे लाग्छ मलाई, पर्सनल्ली पनि राम्रो लाग्छ, पार्टीको लागि पनि राम्रै लाग्छ मलाई चाहिँ।
तपाईँ योभन्दा अगाडि कुनै राजनीतिक पार्टीमा हुनुहुन्थ्यो कि छैन है?
छैन। छैन।
त्यसरी जुन राजीवजीसँग आज राजीवजीलाई जुन साथ दिन आउनु भएको छ, उहाँको पनि अब यहाँ सदस्यता लिइसकेपछि पक्कै पनि राजनीतिमा होमिनु भएको छ, कतै न कतै क्षेत्र लड्ने कुरा पनि उहाँको रहेको छ।
हजुर। हजुर,
तर राजीवजीलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ व्यक्तिगत रूपमा?
बेस्ट अफ लक भन्न चाहन्छु म। अब देशको लागि राम्रो गर्नु होला, पार्टीको लागि राम्रो गर्नु होला होइन। अब
रासोपाको भविष्य छ युवा, के अरे युवाहरूको भविष्य रासोपामा देख्नु भएको छ?
छ जस्तो लाग्छ मलाई चाहिँ, राम्रो फ्युचर छ जस्तो लाग्छ, राम्रै फ्युचर देख्छु म चाहिँ रासोपामा। स्वतन्त्र पार्टी हो नि त, अब मलाई चाहिँ राम्रै लाग्छ। अब युवाहरूले पनि मन पराइदिनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको विशेष गरी तपाईँ कुन क्षेत्रबाट हुनुहुन्छ, यहाँको वासस्थान कता पर्यो?
किर्तिपुर।
किर्तिपुर।
हजुर,
किर्तिपुरमा रासोपाको माहौल के
राम्रै छ, ठिकै छ, राम्रै छ, पहिलाको हेरिकन बढ्दैछ, माहौल बढ्दैछ, माहौल क्रिएट हुँदैछ, त्यस्तै राम्रै छ।
त्यसै गरी यसपालि रासोपाले एक नम्बर पार्टी बन्ने भनेर रस्साकसी गरेको छ, त्यही रूपमा आफूलाई अगाडि प्रेजेन्टेसन गरिरहेको छ।
हजुर।
तपाईँहरूलाई के लाग्छ, तपाईँहरू बाहिर बसेर हेरिरहेका आम नागरिकहरूलाई के लाग्छ?
अब मलाई चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ, एक नम्बरमा आउँछ जस्तो लाग्छ मलाई चाहिँ। अब यो हुन्छ नि, युवाहरूले पनि विश्वास गरिदिनु भएको छ जस्तो लाग्छ होइन, युवाहरूले नै विश्वास गरिदिनु भयो भने चाहिँ अझ राम्रो हुन्छ, राम्रो गर्दै जान्छ पार्टीले जस्तो लाग्छ मलाई, राम्रै हुन्छ।
रासोपा विकल्प हो भनिरहँदाखेरि काङ्ग्रेस, एमाले, माओवादीहरू फेरि एक हिसाबले अगाडि राखिरहेका छन्, नयाँ हिसाबले उठाउन खोजिरहेका छन्।
हजुर।
काङ्ग्रेस, एमाले, माओवादीप्रति यहाँको धारणा के छ?
के छ भन्ने अब देखिसक्यौँ नि त हामीले, देशको हालत देखिसक्यौँ होइन, अब भदौको त्यो आन्दोलन देखिसक्यौँ होइन, कति धेरै आक्रोश छ युवाहरूमा, मान्छेहरूमा कति धेरै आक्रोश छ। यो तिनवटा पार्टीले गरेको हुन्छ नि चलखेल सबै गर्दाखेरि मलाई चाहिँ खासै अब गाह्रै छ जस्तो लाग्छ पार्टीहरूलाई, तिनवटा पार्टीलाई चाहिँ गाह्रै हुन्छ कि जस्तो लाग्छ।
चाहिँ अबको विकल्प त्यसो भए तपाईँले रासोपा देख्नुभयो हो?
हजुर, देश बनाउनु छ भने चाहिँ अब रासोपाले राम्रो गर्नु पर्यो। अब धेरै चलखेलहरू भइरहेछ नि त, अरू कुनैको छानबिन चाहिँ नि भएको छैन होइन, यत्रो मान्छेहरू मारिनु भयो आन्दोलनमा, बच्चाहरूको ज्यान गयो होइन, तिनीहरूको बारेमा चाहिँ केही पनि छानबिन भएको छैन होइन। अब उहाँ मात्र त होइन नि त ठगीमा परेको, उहाँ सँगसँगै अरू पनि मुसिनु भएको थियो होइन, अरूको चाहिँ नि खासै छानबिन भएको जस्तो मैले देखाएको छैन। उहाँलाई मात्रै चाहिँ तानेर घिसारेर अब यसले चाहिँ नि केही गर्छ होइन, यसलाई चाहिँ नि हामीले थुन्नुपर्छ भनेर यस्तो गरेको जस्तो चाहिँ मलाई लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यसरी अहिलेको सरकारलाई, जेनजी सरकारलाई चाहिँ यहाँहरूले कसरी हेर्नुहुन्छ? सन्तुष्ट हुनुहुन्छ सरकारको काम कारबाहीप्रति?
गर्दै हुनुहुन्छ, बिस्तारै गर्दै हुनुहुन्छ। अब भन्ने बित्तिकै हामीले यो गरिदिउँ त्यो गरिदिउँ भन्ने बित्तिकै त काम हुँदैन नि त, काम गर्न त टाइम लाग्छ, समय लाग्छ होइन, अब एउटा वेबाट जानुपर्ने हुन्छ, गर्नुहुन्छ जस्तो लाग्छ बिस्तारै।
बिस्तारै बिस्तारै हुन्छ जस्तो लाग्छ। सरकारले काम राम्रै गर्नुहुन्छ जस्तो लाग्छ। अहिलेको जुन सरकार हुनुहुन्छ नि उहाँहरूले पनि राम्रै काम गर्नुहुन्छ जस्तो लाग्छ।
रबि लामिछानेलाई र राजसभालाई यहाँको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
राम्रो गर्नु होला देशको लागि होइन, युवाहरूको जसरी मन जितिरहनु भएको छ त्यसरी नै जित्दै जानु होला, देशको लागि राम्रो गर्नु होला, फ्युचर युवाहरूको राम्रो होस् होइन, युवाहरूको लागि राम्रो काम गर्दै जानु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you, thank you.
जेनजीसँग छलफल गरिराख्नु के कुराकानी भएको थियो भन्नुहोस् त?
त्योमा यस्तो छ, हामी जेनजीलाई उहाँले बोलाउनु भएको थियो र राजनीतिको कुरा नै भइरहेको थियो। त्योमा सबैजना मिल्नुपर्छ को कुराहरू बढी अघि बढेछ।
तपाईँहरूलाई प्रस्ताव चाहिँ के थियो खासमा?
हामीहरूले उहाँलाई भने कि तपाईँ पनि अब आइदिनु पऱ्यो एक्टिभ पोलिटिक्समा भन्यो भने हामी सोच्दैछौँ, सबजनासँग छलफल गर्दैछौँ, छलफल गरेर अगाडि बढ्ने भन्ने कुरा हो।
उहाँले के भन्नुभयो? अब यो दिनदिनै छलफल चल्ने हो कि आज मात्रै यसै गरी
होइन, यो एक दुई दिनमा टुङ्गिहाल्छ।
टुङ्ग्याउँछौँ भन्नुभएको छ?
हो हो हो
तपाईँहरूको जस्तो छ नि जेनजीहरूको ठुलो समूह चाहिँ मेयर बालेन शाहसँग हामी बसेको भिडियो पनि देख्यौँ।
हजुर हजुर हजुर
यो जस्तो उहाँले चाहिँ राजनीतिमा होमिएको प्रष्ट पारिसक्नु भएको हो, म चाहिँ राजनीतिमा आएँ नै भन्नुभएको छ।
हो, आउनै पर्छ उहाँलाई, अब विकल्प छैन कि हामीले उहाँलाई ल्याउँछौँ कि उहाँ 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 पनि आउनुहुन्छ,
उहाँले चाहिँ के भन्नुभयो? तपाईँले त ल्याउनु आउने पनि है,
ए
आउनुहुन्छ।
आउँछु नै भन्नुभयो।
हजुर हजुर,
पुरुषोत्तम सर, तपाईँको कति मिनट गफ भयो मेयर साहबसँग? कति मिनट छलफल भयो आज?
हाम्रो दुई तिनचोटि भयो, एप्रोक्स 10-15 मिनट जति भयो होला।
1 to 1 हो?
1 to 1 हो। र अनि जेनजीसँग पनि भयो, प्रदेश संयोजकहरूसँग पनि छुट्टै भेट भयो, सबैसँग भेट भयो।
हजुर।
सबै जति जेनजीहरू जुन जति डिफ्रेन्ट ग्रुपहरू छ, सब डिफ्रेन्ट ग्रुपहरूसँग भयो, सबसँग भयो।
ए
पुरुषोत्तमजी,
सबैसँग भयो?
हजुर,
तपाईँको चाहिँ रासोपाको एउटा समानुपातिक उसमा पर्खिनु पर्खिनु नाम आएको छ भोलि
यस्तो छ, उहाँले रसोपाले सम्मानपूर्वक जेनजीहरूलाई सुन्नुहोस् न, सम्मानपूर्वक उहाँहरूले समानुपातिकमा नाम चाहिँ हाल्नुभयो, त्यसको लागि हामी धन्यवाद नै दिन चाहन्छु म। त्यही हो, हस्।
भनेको भोलि बालेन शाहले पार्टी खोल्यो भने जेनजीहरू यता आउने सम्भावना अधिकतम छ।
बालेन शाह पार्टी खोल्नुभन्दा पनि बालेन शाह, रवि दाई, कुलमान दाई सबैजना एक ठाउँमा आउनुहुन्छ, 100% सम्भावना छ, आउनु नै हुन्छ।
आएन भने सम्भावना आउनु नै हुन्छ अन्तत।
ए पुरुषोत्तम सर, आज चाहिँ मेयर साहबसँग तपाईँहरूले उहाँको केही भर्जन सुन्ने क्रम थियो कि तपाईँहरूले आफूले बोल्ने क्रम पनि रह्यो, कस्तो रह्यो?
हजुर हजुर, उहाँ आज हामीहरूको कुरा सुन्नुभयो।
तपाईँहरूको कुरा सुन्नुभयो।
हजुर,
अनि जेनजीहरूको चाहिँ फेरि खिचडीवाला कुरा थियो कि फरक फरक
केही खिचडीवाला कुरा थिएन, एउटै कुरा थियो, सबको एउटै कुरा थियो कि देश कसरी बन्छ भन्ने कुरामा सबजना सहमत छ एक ठाउँमा, र हामी देश बनाउन नै आएको थिए।
एक धारमै थियो? हजुर।
त्यही हो।
जेनजीलाई स्पेस के हुने भयो त अब वैकल्पिक धारबाट अगाडि बढ्दा तपाईँहरूलाई स्पेस के हुने?
हरेक यस्तो छ, धेरै जसो जेनजीलाई एज छैन चुनाव लड्ने, त्यसलाई कसरी पार्टीमा पोजिसन दिने राख्ने र जो जो जसको एज छ त्यसलाई चुनाव लडाउने र प्रत्यक्षमा लड्ने कुराहरू छ।
हो। हजुर। त्यो अवस्थामा भनेपछि त्यो 4-5 चोटि यहाँहरूले भेट्नुभयो।
हजुर,
मेयर बालेन शाह चाहिँ अब यो राष्ट्रिय राजनीतिको धारमा आउनको लागि उहाँले एउटा नाडी नसा थामेको पनि हुनसक्छ। उहाँ अब कन्फर्म आउनुभएको? कन्फर्म आउनुहुन्छ?
कन्फर्म आउनुहुन्छ, आउनु भएको भन्दा पनि कन्फर्म आउनुहुन्छ।
त्यसमा चाहिँ रासोपा पनि मिल्छ, सँगसँगै कुलमान घिसिङहरू पनि मिल्छन्?
सबलाई मिल्नुपर्छ र सब देश कसरी बन्छ अगाडि त्योमा सबजनाको एउटा मेन मोटिभ जुन हुन्छ नि, इन्ड गोल भनेको देश बन्नु हो र सबजना त्योमा पोजिटिभ हुनुहुन्छ र सबजना मिलेर देश बनाउने। हस्, धन्यवाद, thank you.
हो, तपाईँहरूले भन्नु होला नि त रबि लामिछाने अथवा बालेन शाह अब सुरुवातमा प्रधानमन्त्री चाहिँ को हुने भन्ने कुरा त भयो होला।
हामी सबैलाई भनेछौँ, प्रधानमन्त्री भन्दा पनि अहिले एउटा political party, strong political party बन्नुपर्छ र कङ्ग्रेस एमाले माओवादी भर्सेसको कुरा हो के यहाँ, यो तिनवटा यो एउटै पार्टी हो के, किनभने हिजो काङ्ग्रेस र एमाले सँगै गठबन्धन बनाएर सरकार बनायो नि, त्यसलाई हामी दुईवटा पार्टी नै बुझिरहेको छैन। कङ्ग्रेस एमाले भनेको एउटै पार्टी हो क्या। अब
यो अवस्थामा तपाईँलाई के लाग्छ, जस्तो ज्ञानेन्द्र शाहीदेखि चन्द्र भण्डारीहरूसम्म, काङ्ग्रेसदेखि राजावादीहरूसम्म यहाँ बोलाउनु भयो नि,
जतिजना देशलाई माया गर्नुहुन्छ सबै एक ठाउँमा आउनुपर्छ, त्यो धारणा हाम्रो।
आउनुपर्छ भन्ने आदर्श कुरा भयो होइन, तर त्यो देश विकास पार्टी खोलेर बालेनजी आउनुहुन्छ कि स्वाट्टै रासोपामा आउनुहुन्छ भन्ने कुरा?
सबैजनाको पार्टी एउटै हुन्छ,
त्यो रासोपा हुन्छ।
रासोपा हुन्छ
त्यो अहिले भन्न सकिँदैन।
त्यो घन्टी हुन्छ।
भने छलफलले के बताउँछ भन्नु खोजेँ नि, तपाईँ त 5 पल्ट छलफल गरे भन्नुहुन्छ
त्यो के हुन्छ, सबैजना एक ठाउँमा आएर डिसाइड गर्छ तुम के पार्टी हुन्छ र के चुनाव चिन्ह हुन्छ भन्ने कुरा।
कि उहाँले के रासोपामा भाग खोज्नु भयो भन्ने छ कि के छ?
हजुर, त्यो तपाईँलाई कसरी थाहा भयो कि उहाँले भाग खोज्नु भयो?
रासोपामा बालेन शाहले केही खोज्नु भयो कि? तपाईँलाई सोधिरहेको छौँ हामीले कि के कुरा भइरहेको छ कि तपाईँले भाग खोज्नुभयो
त्यो सबैजनाले भाग खोज्यो। हामी देश कसरी बन्छ भन्ने कुरामा हामी पोजिटिभ छ कि पदभन्दा पनि देश कसरी बन्छ भन्ने कुरा हो कि हो, देश कसरी बन्छ भन्ने कुरा पदभन्दा पनि देश कसरी बन्नु, देश बन्नको लागि एमपी एमएलए चुनाव गरेर लड्नु नै पर्छ, लड्नु नै पर्ने हुने कुरा नि, त्यहाँ पद खोज्ने जस्तो कुरै भएन क्या।
होइन, पदको भाग खोज्नुभयो कि भन्नु खोजेँ? आदर्श कुरा भएको त्यसो भए।
सबजना चुनाव लडेर 150वटा सिट जितेर एउटा राम्रो विपक्ष रहितको पार्लियामेन्ट खोजिरहेको छौँ हामी। हस्, धन्यवाद, thank you.
अनि देश विकास।
के भयो आज?
अब जस अहिले पछिल्लो समयमा जसरी यो समय भनेको हामी जस्तो युवाहरूले तपाईँहरू जस्तो क्यामेराको अगाडि बोल्ने लेभल त हाम्रो होइन, यो बेला त बुढापाकाकै समय थियो, यत्रो क्यामेराको अगाडि बुढापाकाहरू नै बोल्थे, तर समय यस्तो आयो कि अहिले यो पुस्ताहरू बोल्नु परिरहेछ। जस तपाईँहरू बिहानदेखि यहाँ खटिरहनु भएको छ, राम्रो देख्नुभयो होला। हाम्रो यही माग हो कि हरेक युवा पुस्ताले चाहेको युवा चाहिँ देशमा आओस् र देश अब वृद्ध होइन कि युवा बनोस्, त्यो लाइनमा गइरहेछ। ढुक्क हुनुहोस्, तपाईँले जे सोचेर बिहानदेखि यहाँ बसिरहनु भएको छ त्यो समयले दिनेछ।
हामीले सोच्ने भन्दा नि भयो के, हामीले त के सोच्नु छ र समाचार के आउँछ भन्ने कुरा हो, संवाद के के भएछ?
अब भयो के भन्ने कुरा त अब म त भन्छु भएको कुरा त उहाँहरूले जब बोल्नुहुन्छ नि दुईजना जो जो आउनुभएको छ उहाँहरूलाई नै थाहा हुने हो।
हो,
हामी त समन्वय गरिदिने, हेर्नुहोस् युवा पुस्ताले जोडाइदिने अरू सबैलाई होइन। हामी जति छन् र बिहान खगेन्द्रजी आउनुभयो, थुप्रै आयो पूर्व प्रधानमन्त्रीज्यूहरू आउनुभयो, हामीले सबै जेनजीहरू र सबै जो जो हुनुहुन्छ उहाँहरूलाई कम्युनिकेट गर्ने, कल गर्ने र बोलाएर हामीले उहाँहरूसँग कम्युनिकेट गरिदिरहेछौँ।
डाक्टर बाबुराम आउनुभयो। रवि लामिछानेको संवाद चाहिँ के भएछ विशेष गरी सबैको अलि
भनेपछि
उहाँको संवाद त सायद उहाँको संवाद त फेरि सेकेन्ड चरणमा साँझ हुन्छ भन्ने छ।
बढी चासो त्यसमा
अब यसपछि थाहा हुन्छ होला के हुन्छ।
आज भनेको आजै साँझ फेरि उहाँहरूको बिचमा संवाद हुन्छ, त्यसमा के कुलमान घिसिङ पनि मिसिनुहुन्छ?
आज साँझ अहिले सायद हुन्छ, मैले त्यही देखिरहेको छु। त्यो त मलाई थाहा भएन हजुर, त्यो त मलाई थाहा भएन।
ए उहाँहरू दुईजनाको चाहिँ हुन्छ,
हजुर हजुर हजुर, त्यो भयो भने चाहिँ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
बालेन शाह र रविको बिचमा चाहिँ यतिखेर संवाद अब संवाद हुन्छ होइन?
हजुर हजुर हजुर, अब संवाद, हजुर, हो, आज साँझको संवाद छ।
के
भनेको यो चाहिँ निर्णायक संवाद नै रहन्छ कि के हुन्छ अब?
अब हामी त्यही आशा गरौँ होइन, धेरै लम्बाउनु त हुँदैन नि त, समय छैन, त्यही आशा गरौँ हामी।
तपाईँले यसो बुझे अनुसार अहिलेसम्म चाहिँ के छ अरे? अघिल्लो जुन चाहिँ नि उहाँहरूको भेटघाट भयो, संवाद भयो, कुराकानी भयो होइन, त्योभन्दा अगाडि बढ्यो कि पछाडि चाहिँ नि
हजुर, अगाडि नै बढ्यो होला नि, त्यसैले त अर्को संवाद सुरु भयो नि। पछाडि बढेको भए त संवादै सुरु हुन्थेन नि।
जस्तो कि यो चरण वाइज गर्नुको कारण चाहिँ के हो? कहाँ कुरो मिलिरहेको छैन, के कारणले गर्दा कुरा मिलेको छैन?
यसो हेर्नुहोस्, राजनीति भन्ने कुरा यति सस्तो, मैले कराएर कसैलाई गाली गरेर म नेता हुने चिज होइन है। कराएरै राजनीति गर्न सकिँदैन। राजनीति भनेको यो 3 करोड नेपालीको भविष्य जोडिएको कुरा हो होइन। त्यो कुरामा चाहिँ चरण अझै चरण पार गर्नुपर्छ भन्छु। 2 दिनमा पेट्रोल आएर मेरो सिटमा यति तेरो सिटमा यति भनेर फेरि जनतालाई घुमरामा फाल्नु बुमरामा फाल्नु त हुँदैन नि त।
भनेको यो घन्टी र लौरोको लडाइँ हो कि के हो?
लडाइँ होइन नि यो समाधान हो है।
अनि
समयको चाप छ केपीजी एकदमै। अब किनभने तपाईँको समानुपातिक सूची छिट्टै बुझाउनु पर्नेछ, 14 गतेभित्र बुझाउनु पर्नेछ होइन।
हजुर हजुर
अब उहाँहरूको पार्टी पहिलेदेखि एउटा उसमा छ, सिस्टममा छ, त्यो उहाँहरूले आफ्नो तयारी गरिराख्नु भएको छ होला।
हजुर हजुर,
अब तपाईँहरूले त ठ्याक्क अब गर्नुपर्नेछ, गरिराख्नु भएको होला, तर पुरा रूपमा चाहिँ के गर्ने भन्ने हुन्छ नि त, नयाँलाई चाहिँ जोड्ने कि हामी मात्रै जाने कि भन्ने कुरा हुन्छ, त्यो मिलाउनलाई अलि छिटो गर्नुपर्ने होला होइन?
यसो हामी मात्रै जाने भनेर म त क्यापेबल छैन भने मै जाँदिनँ होइन। हामी मात्रै जाने एउटा रोक्ने भन्ने कुरै हुँदैन है। जस्तो मेरो लेभल नभएको भए आज तपाईँहरूले मेरो इन्टरभ्यू लिनुहुन्थेन होला। भनेको समयले दिने कुरा हो। हामी मात्र जाने उहाँहरू छुट्ने भन्ने होइन। यो गाउँमा एउटा सुदूरको किनारमा बसेको एउटा कुनै युवाले त्यो दार्चुलाको ठाउँबाट विकास गर्ने सङ्कल्प राख्छ भने त्यो मान्छे पनि आउने हो। त्यो त्यही लेभल बराबर जुन लेभलमा अहिले हामी यहाँ बसिरहेछौँ नि, त्यो पनि रबि लामिछाने बालेन शाह बराबरकै एउटा व्यक्ति हो जो अहिले गाउँमा बसिरहेको छ, जसले गाउँमा क्रान्ति गरिरहेको छ। त्यसैले गाउँको क्रान्तिदेखि लिएर सहरको क्रान्ति बोकिरहेको, सडकको मुद्दादेखि लिएर सहरको मुद्दा बोकिरहेको हरेक व्यक्ति चाहिँ सँगै हिँड्छ र यो सँगै हिँडेर चाहिँ कसैको यो घन्टी लौरोको लडाइँ होइन, यो समाधान हो जस्तो लाग्छ।
तर बाहिर त टिप्पणी के भइरहेछ भने बालेन शाह आफ्नो स्ट्यान्डबाट पछि हट्न तयार छैन।
त्यो त मलाई थाहा भएन हजुर। हेर्नुहोस्, अब स्ट्यान्ड उहाँले बोले पो थाहा हुने हो।
के हो उहाँको स्ट्यान्ड भन्नुहोस् न, तपाईँ नजिक हुनुहुन्छ उहाँको।
अब मैले त बोल्न पाएको छैन भने मैले कसरी थाहा पाउने र?
यो
भनेको बालेनजीले तपाईँहरूसँग पनि बोल्नुहुन्न
होइन, बोल्नुहुन्छ भन्नाले त्यो राजनीतिक बहस त मेरो अहिले कुनै जिम्मेवारी छैन नि त। त्यसैले
धरानका मेयर हर्क साम्पाङसँग नि भोलि संवाद हुने भन्ने सुन्नमा आएको थियो, कतिको आधिकारिक के छ यो?
त्यो अब यस्तो हेर्नुहोस्, आजसम्म हेर्दाखेरि पुरानो पार्टीका सबै केही चिनिने नेताहरूदेखि लिएर देशको प्रधानमन्त्री भइसकेको व्यक्तिहरू अहिले समाजमा आउनुभयो भने सायद हर्क साम्पाङसँग पनि त्यो जोस छ भने हर्क साम्पाङलाई जसरी प्रधानमन्त्री बन्नका लागि जसरी उहाँ सिंहदरबारको गेटमा पुग्नुभयो, यदि उहाँलाई देश बदल्न मन छ भने सायद यहाँ च्यासल पुग्नुहुन्छ कि, अरे यो के अरे सरी यो के अरे हाम्रो यो कुपन्डोल पुग्नुहुन्छ कि होइन। त्यसैले होइन, च्यासल अहिलेसम्म तपाईँ हामी सबैको दिमागमा त्यही हटाउन मात्रै लागिरहेछौँ नि होइन।
भनेको च्यासल दिमागमा छ।
एउटा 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 कुरा ठ्याक्क यो पुष्टि, अब मैले चाहिँ पुष्टि गर्दिनँ तैपनि समाचार के आयो, उहाँ आउनुहुन्छ होला, आउनुपर्छ भन्नुभयो तपाईँहरूको चाहना।
होइन, हजुर, हर्क साम्पाङ आउनुपर्छ भन्छु म, त्यही हो। हजुर हजुर हजुर,
एउटा कुरा चाहिँ के भइरहेको छ भने प्रधानमन्त्री पहिला को बन्ने भन्नेमा चाहिँ नि लडाइँ हो, त्यो कुरा नमिलेर चाहिँ नि यहाँ फाइनल चाहिँ नि नभएको हो भन्ने कुरो चाहिँ नि भइरहेको छ होइन।
पहिला त एकता होस् न, पहिला त एक हुन्न मान्छेहरू, प्रधानमन्त्री को बन्ने भन्ने कुरा होइन क्या। पहिला त चुनाव होस् होइन, चुनावको बेला चाहिँ हाम्रो एउटा म्यान्डेट बनोस्, हाम्रो सिद्धान्त के हो त्यो बनोस्, तब पो प्रधानमन्त्री बन्ने हो। भोलि नै प्रधानमन्त्री बन्नलाई त यो संवाद होइन नि त, हो। यो त पुरानै कल्चर, यो त पुरानै कल्चर भयो नि।
तर समाचार यसरी आएको छन्, समाचार यसरी आएको छन्, पहिला रबि बन्ने कि बालेन बन्ने भन्ने कुराको चाहिँ नि विवाद मिलेन भन्ने
दुई वर्ष एक प्रधानमन्त्री बन्ने, दुई वर्ष न त्यो नहुन सक्छ। त्यो सायद मैले देखेको बालेन शाहमा त्यो नहुन सक्छ। पहिला को प्रधानमन्त्री बन्ने, 2 वर्ष यो प्रधानमन्त्री बन्ने, 2 वर्ष यो नहुन सक्छ। बालेन शाह जस्तो व्यक्ति त्यो गर्दैन मेरो विचारमा।
तपाईँले एकताको कुरा गरिरहँदाखेरि चाहिँ पार्टी एकता गर्ने हो कि चुनावी एकीकरण गर्ने हो कि के हो यो ठ्याक्कै भन्नुहोस्
अब एकता होइन, यो त सँगै हिँड्ने बाटो एउटा बन्यो भने त एकता गर्नलाई त सायद त्यही हुनसक्छ अहिलेसम्म मिलेको कुरा।
भनेको एउटै दल बनाउने ठ्याक्कै।
भनेको देश विकास पार्टी र रासोपा मिलाउने कि बालेन शाह र यतापट्टि रासोपा मिलाउने भन्ने कुरो हो
अब देश विकास पार्टी नै देशले मागेको छ भने देश विकास पार्टी नै बन्छ हेर्नुहोस् होइन। देश विकास पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी नै दुई मर्ज भएर अगाडि बढ्छ भनेपछि त्यो पनि बढ्छ।
भनेको।
तर समाधान हुन्छ, ढुक्क हुनुहोस्। अहिले केही भएको छैन, त्यही भएर केही पनि छैन, केही नहुन्जेल केही पनि हुँदैन, भएपछि सबै हुन्छ। हस्, thank you, हस्, thank you, हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।